चाहिँ अब हामी पूर्ण रूपमा भण्डाफोर गर्छौँ र यस विषयमा को को संलग्नता छ हैन, के छ त, यो सबै आम जनतालाई बुझाउनु जरुरी छ। किनभने यहाँ चाहिँ तपाईँको चाहिँ आफै समस्या क्रिएट गर्ने अनि आफै समाधान गर्ने हो जस्तो खालको तरिकाको बिहेभ भइरहेछ। यसलाई हामी तपाईँको चाहिँ भण्डाफोर गरेर छोड्छौँ।
बोलौँ, बस बोलौँ है, बोलौँ, यसरी लाइन लागेर हुँदैन। त्यतिको लागि यो सिट।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगर प्राङ्गणभित्र रहेका छौँ र त्यसै गरी मेयर हर्क साम्पाङज्यूले सेवाग्राहीहरूलाई सेवा दिइरहेको काम गरिरहेको दृश्य तपाईँलाई जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जय होस्, नमस्कार। त्यसै गरी स्थानीय सरकार धरान उपमहानगरपालिका स्थापना 2017 सालमा भएको जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाको गाडी।
बोलौँ, बस बोलौँ है, बोलौँ, यसरी लाइन लागेर हुँदैन। त्यतिको लागि यो सिट किनेको क्या सोफा, त्यहाँ तपाईँहरू बस्नु उपरपट्टि गर्छ हो नि। गोविन्द मार्ग कहाँनिर रहेछ सर यो?
गोविन्द मार्ग तुलसी
पर सेउतीको ग्रिलतिर त होइन नि?
होइन, गोर्खा एकाडेमीतिर।
यो मान्छे उभिरहेको हो। 9 नम्बर कोठा तल कोठा। ट्याक्स शाखा राजस्व तह। किन आउनुभयो तपाईँ?
सर, मेरो टिप्पणी
के हो?
अर्जेन्ट आएको सर।
बसौँ पर सुदर्शन। खोजौँ उहाँको। के छ?
यो हो नि त्यो डिभाइडर 3400।
कति लाग्ने रहेछ?
एउटाको 35,000।
किनिहाल्नु ल। यति हो। किन आउनुभयो?
हाम्रो यो घर नम्बर दिने।
ल आउनु।
यहाँ भनेको कहाँ छ? ए ए
आदरणीय दर्शकवृन्द, अब हामी मेयर हर्क साम्पाङज्यूको कोठा देखाएको छौँ। त्यसै गरी स्वास्थ्य महाशाखा 15 रहेको छ र त्यसै गरिकन आदरणीय दर्शकवृन्द हामी फेरि अगाडि बढिरहेको छौँ र त्यसै गरिकन आदरणीय दर्शकवृन्द, त्यसै गरिकन अम्बिका प्रसाद चावलाका प्रमुख प्रशासनिक अधिकृतज्यू भित्र हुनुहुन्छ। यहाँ छ कोठा र तपाईँलाई म फेरि देखाउँदैछु। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अहिले यो धरानमा चाहिँ घाम त्यति लागेको छैन, शीतल शीतल छ, हावा मन्द चलिरहेको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र रहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ, मिठो हावा चलेको छ, मिठो आनन्द हावा। गर्मी छैन, घाम लागेको छैन धरानमा। तपाईँहरूकोतिर कतिको गर्मी छ, घाम लागेको छ, कमेन्ट गरिदिनु होला। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। उपमेयरज्यू आउँदै हुनुहुन्छ। ठिकै छ दाजु, सेवा दाजु। हाम्रो उपमेयरज्यू आइसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, यहाँ देख्न सकिन्छ। नमस्कार, नमस्कार दिदीहरू। त्यसै गरिकन ऐन्द्र विक्रम डेका उपप्रमुखज्यू भित्र आइसक्नु भएको छ। यहाँ कार्यकक्ष रहेको छ। आदरणीय दर्शकवृन्द, हाम्रो यहाँ कार्यकक्ष रहेको छ उपमेयरज्यूको। यहाँ हाम्रो सचिव सर हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यहाँ पहिला पुरानो मोती भवन थियो। मोती भवनलाई भत्काएर नयाँ भवन निर्माण हुँदैछ। हेर्न सक्नुहुन्छ, यस्तो अवस्था भइसक्यो होइन, राम्रो, एकदम राम्रो निर्माण हुँदैछ आदरणीय दर्शकवृन्द मोती भवन। तपाईँहरूलाई म यहाँ सँगसँगै म यहाँबाट पनि देखाउन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ मोती भवन। त्यसै गरिकन यहाँ रडहरू पुरा यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ। रडहरू पुरा लगाएको छ। कस्तो मिठो हावा। र यहाँबाट म दृश्य देखाउँदैछु आदरणीय दर्शकवृन्द। यो धरान उपमहानगरपालिकाको प्राङ्गणभित्रको दृश्य आदरणीय दर्शकवृन्द हेर्न सक्नुहुन्छ। कस्तो मिठो हावा आइरहेको छ धरानमा। तपाईँहरूकोतिर कतिको गर्मी छ, घाम लागेको छ, हावा कतिको चल्दैछ, जानकारी दिनु होला आदरणीय दर्शकवृन्द। यतिखेर हामी धरान उपमहानगरभित्रको प्राङ्गणको दृश्य तपाईँलाई देखाइरहेको छौँ भने यो चाहिँ पुरानो मोती भवन, अहिले नयाँ भवन चाहिँ निर्माण भइरहेको दृश्य तपाईँलाई देखाउँदैछौँ। र हाम्रो मिसा आउँदै हुनुहुन्छ आदरणीय दर्शकवृन्द। बिस्तारै बिस्तारै सन्चै हुनुहुन्छ? खोइ हात हल्लाइदिनु त। ओके, र यहाँ हाम्रो सचिव सर ड्युटी ड्युटी। र आदरणीय दर्शकवृन्द, कतिको हावा चल्दैछ? हावा अब गर्मी छैन नि त है। र आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ कति मिठो हावा चलेको। हावा मजाले चलिरहेछ है आदरणीय दर्शकवृन्द धरानमा। र भवन मोती भवन चाहिँ यस्तै हुन्छ, यहाँ देख्न सक्नुहुन्छ रोडै रोड। समीर सर, प्रसाद सर, नमस्कार। ल, हाम्रो यहाँ
आज पनि हामी 2 बजेदेखि भानुचोकमा हस्ताक्षर तथा तपाईँको चाहिँ नि विरोध कार्यक्रम राखिरहेका छौँ। आज पनि हामी भानुचोकमा भेला हुनेछौँ। अब यी सरकारी हस्पिटलहरू सबै बेचेर त्यही क्याम्पलाई नै दिने होइन, अनि त्यही क्याम्पले फेरि अहिले आएर चाहिँ धरानी जनतालाई चाहिँ प्रथम बिमा सेवा बन्द गर्ने जस्ता कामहरूलाई चाहिँ अब हामी पूर्ण रूपमा भण्डाफोर गर्छौँ। र यस विषयमा को को संलग्नता छ होइन, के छ त, यो सबै आम जनतालाई बुझाउनु जरुरी छ। किनभने यहाँ चाहिँ तपाईँको चाहिँ आफै समस्या क्रिएट गर्ने अनि आफै समाधान गर्ने हो जस्तो खालको तरिकाको बिहेभ भइरहेछ। यसलाई हामी तपाईँको चाहिँ भण्डाफोर गरेर छोड्छौँ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.